साथीहरू चाहिँ अहिले त्यो मध्ये पनि हाम्रो बाबुरामजी अब जानुभयो संविधान बनेसँगै लगत्तै पछि, उहाँको बारेमा धेरै धेरै कुरा छन्, म त्यतातिर धेरै जान्न। अरू कुरा चाहिँ सबभन्दा ठुलो कुरा उहाँले चाहिँ ठुलो नै गल्ती गर्नुभयो, धेरै नै ठुलो गल्ती गर्नुभयो। त्यो गल्ती के हो भने जिन्दगीभरि मार्क्सवादी र कम्युनिस्ट र माओवादी भएर बस्ने अनि बुढेसकालमा आएर मार्क्सवाद, कम्युनिस्ट आन्दोलन, माओवाद छोडेर जानु नै सबभन्दा ठुलो वैचारिक अपराध गर्नुभयो उहाँले। उहाँले माओवादी पार्टीको सदस्य समेत छोडेर अनि गएर कस्तो भयो भने जिन्दगीभरि, अब यसलाई अर्को भाषामा भनौँ त लेनिनले यो चाहिँ जाति आत्मनिको अधिकारको बेलामा सम्बन्ध विच्छेदको कुरा गर्नुहुन्थ्यो, त्यस्तै त हो भनेर मैले भनेको होइन। जिन्दगीभरि साथ दिने, जिन्दगीभरि सहयोग गर्ने, उहाँलाई त्यति माथि पुर्याउने श्रीमतीलाई बुढेसकालमा सम्बन्ध विच्छेद गरेर कोहुन कोहुनसँग लाग्नुभयो। यही पार्टी हो नि उहाँको चाहिँ परिवार त, यसलाई छोडेर कता लाग्नुभयो नाम नलिनु भनेपछि बुढेसकालमा अर्कैसँग लाग्नुभयो उहाँ त। त्यसकारण उहाँको सैद्धान्तिक र दार्शनिक रूपले पनि ब्लन्डर गर्नुभयो। तेस्रो, राष्ट्र अप्ठ्यारो भएको बेलामा एकताको पक्षमा बोल्छन् क्या इमान्दार कोही पनि नेता कम्युनिस्ट नभए पनि बुर्जोई भए पनि देशले दुःख पाएको, जनताले दुःख पाएको बेलामा त ल है हामी सबै मिलेर चाहिँ यो दुःखको सामना गरौँ पो भन्छन्। र जति बेला देशमा नाकाबन्दी सुरु भयो, जति बेला देशमा चाहिँ अप्ठ्यारो अवस्था आयो, देशमाथि ठुल्ठुलो दबाब हस्तक्षेप भयो, ठिक त्यस्तो बेला पार्टी छोडेर, आन्दोलन छोडेर, मार्क्सवाद छोडेर हिँड्नुभयो। त्यस कारण उहाँले आफूलाई बडो चाहिँ भन्नुपर्छ, उहाँले आफूलाई चाहिँ राष्ट्रप्रति एउटा द्रोह गर्ने ठाउँमा आफूलाई पुर्याउनु भयो र राष्ट्रद्रोहीमा आफूलाई दर्ता गर्नुभयो।